डुम्रेदेखि घलेगाउँ 62 किलोमिटर छ भने डुम्रेदेखि बेसर 42 किलोमिटर र बेसरबाट 20 किलोमिटर घलेगाउँ।
हामी बिहान उठ्ने बित्तिकै आउनुपर्ने।
त्यसमा बेसरबाट 12 किलोमिटर पिच बाटो छ भने 8 किलोमिटर अझै पनि कच्ची बाटो रहेको छ। अब हामी हेर्छौँ पुरा घलेगाउँको दृश्य।
घलेगाउँ घुम्दै
घलेगाउँको बाटोमा हामीले ऐसेलु टिपेर हामीले हातभर
यो हो भन्सार बजार, डुम्रे बजारबाट 2 किलोमिटर। यो हो 22 जाँगर, डुम्रे बजारबाट 18 किलोमिटर। पौदीमा रहेको सिद्धेश्वर महादेव। अहिले हामी सिद्धेश्वर महादेवबाट अब पौदी हुँदै बेसरतिर लाग्दै सिउडी बार। अब हामी यहाँबाट देब्रे मोडिन्छौँ। बेसरबाट पिच रोड 12 किलोमिटर छ भने अफ रोड 8 किलोमिटर गरी जम्मा घलेगाउँसम्म 20 किलोमिटर रहेको छ दूरी। 2083 साल वैशाख 5 गतिको यात्रा। कतै कतै बाटो बेसरी साँघुरो छ, त्यसमा पनि यत्रो ठुल्ठुलो बसहरू आउँदाखेरि कहिलेकाहीँ जाम लाग्दो रहेछ। सहर बजार,
घलेगाउँ जाने अफरोड आयो।
भेडा बाख्रा सबै छ। घलेगाउँ जाने बेलामा बाटोमा भेटिएका भेडा बाख्रा च्याङ्रा जाम जाम। हामी अहिले आइपुग्यौँ घलेगाउँ।
गाउँमा अहिले एकदम ठुलो फुटबल भइरहेको समयमा परेछ हामी आएको। फुटबल पनि हेरियो, रमाइलो भयो।
कस्तो राम्रो होइन, जाडो छैन, कलरको पनि है। कस्तो काँडेवाला पुदिना रहेछ त।
यो हो घलेगाउँको पुरा दृश्य। हामी घलेगाउँबाट फर्किने क्रममा बिच बाटोमा यसो अलिकति नास्ता गरौँ भनेर 22 जग्गा अर्चले धाराबाट 1300 मिटर थानीमाई जाने बाटोतिर ग्रिन हिमालयन फार्म स्टे रहेछ। त्यही ग्रिन हिमालयन फार्म स्टेमा अहिले हामी खाजा खानालाई यसो फोटोसोटो खिच्दैछौँ। खाजा खाएर अब फर्किन्छौँ हामी।
हामी बिहान उठ्ने बित्तिकै आउनु पर्ने कि। आमा, हामीले पहिला पहिला हाम्रो अजीले मलाई ढिकी कुट्न जाँदाखेरि तैँले जान्दैन म यहाँ हात चेप्छ भनेको थियो। Happy Saturday, cheers.
सम्पूर्ण भिडियो हेरिदिनु भएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।